सूर्यदर्शन सहकारी प्रकरणमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितको मुद्दामा मंगलबारदेखि थुनछेक बहस सुरु। बहस सकिएसँगै पक्राउ परेकाहरूलाई हिरासतमै फर्काइयो। रवि सहित सबैलाई थुनामै राख्न माग। सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुनछेक बहस चल्दै गर्दा कास्की जिल्ला अदालतको इजलासमै रुवाबासी। प्रतिवादी कृष्णबहादुर गुरुङले आफूले यही मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी चलेको खुलासा। सम्पूर्ण नेपाली बीच एकता र मेलमिलाप हुनुपर्ने नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सबैलाई समन्वय गरेर एकताको सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई संसारमा नै स्थापित गर्न सक्ने दावी। नेपाली कंग्रेसको महाधिवेशन तोकिएको समयमा या आम निर्वाचनपछि गर्नु उपयुक्त हुने नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। आम निर्वाचनको मुखमा महाधिवेशन गराउँदा पार्टीभित्रको तिक्तता आम निर्वाचनमा पर्ने जिकिर। सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको भए पनि नीतिगत नेतृत्व भने कंग्रेसले गरिरहेको नेता कृष्ण प्रसाद सिटौलाको दावी। जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न आवश्यक रहेकोमा जोड। बीपी कोइरालालाई कम्युनिस्ट आन्दोलनले बुझ्न ढिला गर्दा देशले 10 वर्ष हिंसात्मक आन्दोलन द्वन्द्व खेप्नु परेको कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आरोप। भन्छन् पुष्पकमल दाहाल प्रचण्डले बीपीलाई बुझ्न ढिला गर्दा देशमा हिंसात्मक द्वन्द्व भयो। कार्यकर्ताहरूलाई पार्टी महाधिवेशन र 2084 को निर्वाचनको धेरै चर्चा नगर्न नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आग्रह। भन्छन् समयमै पार्टी महाधिवेशन हुनेमा ढुक्क हुनुहोस्। मालदार र बदनाम अड्डाका रूपमा रहेको भन्सार प्रणालीलाई रूपान्तरण गर्ने गरी भन्सार ऐन ल्याउन आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। चलखेल हुने ठाउँ बन्द गर्न जरुरी रहेको तर्क। श्रमको सम्मान गर्दै आर्थिक एवं भौतिक विकासको माध्यमबाट देशलाई समृद्धिको मार्गमा अग्रसर गराउनु आजको आवश्यकता भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढेकोमा चिन्ता व्यक्त। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका संयोजक बाबुराम भट्टराई र रासोपाकी सांसद सोभिता गौतमबीच भेटवार्ता। रवि लामिछाने सहकारी प्रकरणमा मुद्दा मामिलामा फसेको लगायतका विषयमा छलफल। पुरानो भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन धेरै संशोधन गर्नु परेकाले सरकारले नयाँ भन्सार ऐन ल्याउनु परेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। नयाँ भन्सार ऐन आएसँगै भन्सार प्रणाली व्यवस्थित बन्ने विश्वास रहेको उल्लेख। राप्रपा नेपालले केन्द्रीय कार्य समितिको बैठक बोलायो। यही पौष 19 र 20 गते काठमाडौँमा बस्ने बैठकमा पार्टी अध्यक्ष कमल थापाले मुलुकको समसामयिक परिस्थिति र पार्टीको भावी कार्यदिशा र कार्यक्रमबारे कार्यपत्र प्रस्तुत गर्ने कार्यसूची। मधेसको राजनीतिमा निष्ठाको आवश्यकता रहेको स्वतन्त्र सांसद डाक्टर अमरीश कुमार सिंहको भनाई। मधेसको राजनीतिमा व्यापारीकरण मौलाएको टिप्पणी। प्रमुख दुई दलबीच सहकार्य हुनु असामान्य नभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। मिसन 84 अन्तर्गत एमालेलाई राष्ट्रिय शक्ति बनाउन सबै तहका नेता तथा कार्यकर्ताको सक्रिय भूमिका आवश्यक पर्नेमा जोड। संसदीय समितिको क्यालेन्डर बनाउन 5 सदस्यीय उपसमिति गठन। अन्य सदस्यले पनि सहमति जनाएपछि दलीय आधारमा उपसमिति बनाइएको जानकारी। राइडिङ सेयरिङ गर्ने अभ्यास र व्यवसायलाई कानुनी मापदण्डमा ल्याउन सरकारका नाममा सर्वोच्च अदालतद्वारा निर्देशनात्मक आदेश जारी। नेकपा माओवादी केन्द्रसँगको एकता गर्ने निर्णय कायमै रहेको नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाई। एकताबाट भागेको हल्ला सही नभएको प्रष्टीकरण। शक्ति आर्जनको प्रयासमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव मधेस केन्द्रित दललाई एक ठाउँ ल्याउन राजकिशोरलाई जिम्मा। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 21 फागुनदेखि जनमोर्चा सञ्चालन गर्ने, 2084 को निर्वाचनमा जुट्ने निर्णय। सरकारले नागरिक उड्डयन सम्बन्धी ऐन बनाउन खोजेको भन्दै यसमा कोही पनि सशङ्कित हुन नपर्ने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। नागरिक उड्डयन क्षेत्रलाई व्यवस्थितका साथै नेपालको हवाई क्षेत्रलाई विश्वसनीय बनाउन आवश्यक ऐन कानून बनाउन लागेको जानकारी। विदेशी पर्यटकको संख्या वृद्धि गर्न डिजिटल मार्केटिङ प्रभावकारी बनाइने, नेपालको समग्र पर्यटनलाई दिशानिर्देश गर्ने गरी सरकारले नीतिगत रूपान्तरणको काम गर्दै। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे नेपाललाई बाल विवाह मुक्त नेपाल राष्ट्रिय अभियानमा हस्ताक्षर। बाल विवाह एक सामाजिक समस्या र कानुनी अपराध भएकाले यस विरुद्ध अभियान सञ्चालन गरी नेपाललाई बाल विवाह मुक्त बनाउने प्रधानमन्त्री ओलीको संकल्प।
नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दलले बोलायो राष्ट्रिय भेला। यही पौष 22 र 23 गतेका लागि बोलाइएको भेलाको उद्घाटन कंग्रेस सभापति शेरबहादुर देउवाले गर्ने। प्रतिनिधि सभाको सचिवमा हर्कराज राई नियुक्त। सभामुख देवराज घिमिरेको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राईलाई प्रतिनिधि सभाको सचिव पदमा नियुक्त गरे। सरकारले तोक्यो 23 जना वरिष्ठ खाद्य अनुसन्धान अधिकृतलाई सार्वजनिक खाद्य विश्लेषक। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को अनुसार सार्वजनिक खाद्य विश्लेषक तोकिएको जानकारी। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका तत्कालीन अध्यक्ष दीर्घनारायण अर्यालसहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अध्यक्षमाथि 35,39,000 बेगो माग दावी, अरूका हकमा भने अख्तियारको फरक बेगो माग दावी। जनकपुर धामको परिक्रमा सडकभित्र मांस मदिराको उत्पादन, बिक्री र उपभोग निषेध सम्बन्धी प्रावधान पालना नगर्नेलाई कारवाही गर्ने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको चेतावनी। नियम पालना नगरे कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड। सुनसरीमा राखिएका शंकास्पद वस्तु नेपाली सेनाले गर्यो निष्क्रिय। विभिन्न माग 40 दिनभित्र पूरा गर्न चेतावनी सहितको पर्चा पनि भेटियो। पुस लागे यता मात्रै पश्चिम नेपालमा 3 म्याग्निच्युड माथिका 8वटा भूकम्प। नेपालमा भूकम्प मापन केन्द्रले रेकर्ड गर्न सक्ने खालका भूकम्प औसत रूपमा दैनिक 10 पटकसम्म जाने। नेपालमै पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्तन क्यान्सरको वंशानुगत परीक्षण सुरु। प्रयोगशालाले रगत र टिस्युबाट यसको नमुना परीक्षण गर्ने। सुदूरपश्चिमलाई विशेष प्रदेश घोषणा गरिनुपर्ने मागसहित स्वाभिमान सुदूरपश्चिम अभियान थाल्ने तयारी। केही समयभित्रै अभियानको संगठनात्मक संरचना सार्वजनिक गरिने। काठमाडौँको नेपाल टार र भैँसेपाटीमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 33 वर्षका कमल राई र 35 वर्षीय गोमा लुङ्गेली मगर। सर्लाहीमा ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 25 वर्षका हरिन्द्र महतो र 22 वर्षीय पुरुषोत्तम दास रहेको प्रहरीद्वारा जानकारी। मोरङमा 60 वर्षीय चन्द्रकला लिम्बूको जंगली हात्तीको आक्रमणबाट मृत्यु। चितवनमा गैंडाको आक्रमणबाट 70 वर्षीय कृष्णकुमारी थापाको उपचारका क्रममा निधन। पूर्वी चितवनमा गैंडाको आक्रमणमा परी 45 वर्षीय सीता नेपाल र 60 वर्षीय जानुका महत घाइते। घाइते दुवैको भरतपुर अस्पतालमा उपचार हुँदै। विदेश पठाइदिन्छु भन्दै ठगेको आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा काभ्रेका 71 वर्षका गणेश बहादुर थापा र नवलपुरका 42 वर्षीय शान्ति भण्डारी। खुर्सानीको बोराभित्र लुकाएको लाखो औषधसहित पर्सामा एकजना पक्राउ। पक्राउ पर्नेमा 36 वर्षका मिश्रीराम रहेको प्रहरीद्वारा जानकारी। काभ्रे पलाञ्चोकको रोसीमा गत असोज दोस्रो हप्ताको बाढी पहिरोबाट प्रभावित 1230 पीडित परिवारलाई संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमद्वारा राहत रकम प्रदान। सोलुखुम्बुको सल्लेरीबाट सुर्केसम्म यातायात सेवा सञ्चालन हुँदा पर्यटन व्यवसाय उत्साहित। मौसमका कारण हवाई उडान रद्द हुँदा यात्री अलपत्र पर्ने समस्याको अब अन्त्य हुने विश्वास। चालु आर्थिक वर्ष 2081 श्रावणदेखि मङ्सिर मसान्तसम्म 39 करोड 1,63,000 रुपैयाँको बिस्कुट आयात। सबैभन्दा बढी भारतबाट बिस्कुट आयात भएको भन्सार विभागको तथ्याङ्क। यो वर्ष सन् 2024मा 11,40,000 जनाभन्दा धेरै पर्यटक नेपाल भित्रिए। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आयोजना भएका मेला र प्रदर्शनीले पनि पर्यटन आगमनमा बढोत्तरी। शेयर बजार मंगलबार 33 अङ्कले घटेर 2576 बिन्दुमा। काठमाडौँ तराई फास्ट ट्र्याकमा वैकल्पिक व्यवस्थाबाट बिजुली दिने प्राधिकरणको तयारी। नेपाली बजारमा मंगलबार सुनको मूल्य घट्यो, तोलामा 1,49,600 रुपैयाँ कायम। बुटवलमा बुधबारदेखि Madan Bhandari Gold Cup Indo Nepal Running Shield पुरुष भलिबल च्याम्पियनसिप 2081 हुने। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम। भारतीय क्रिकेट टिमका उपकप्तान जसप्रीत बुमराह र अलराउन्डर नीतिश कुमार रेड्डीको नाम मेलबर्न क्रिकेट ग्राउन्डको अनर बोर्डमा दर्ता। भारत र अस्ट्रेलिया बीचको चौथो टेस्ट आगामी शुक्रबारदेखि सिडनीमा सुरु हुने। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पर्ची जारी। महाअभियोग लागेपछि पदमुक्त हुने कि नहुने भन्ने अन्तिम निर्णय गर्ने अधिकार संवैधानिक अदालतमा। र चीनका सरकारी ह्याकरले आफ्नो ट्रेजरी डिपार्टमेन्टको प्रणाली ह्याक गरेको अमेरिकाको आरोप। कुनै तथ्यगत आधार बिना चीन सरकारमाथि आरोप लगाउनु गलत भएको चिनिया दूतावासको भनाई।